नमस्कार, देउखुरी टुडेको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म ओम प्रकाश गुप्ता। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
हत्या आरोपित मन्त्री कुर्मी र फरार सांसद केसीलाई बर्खास्त गर्न नेकपा बहुमतको माग। भ्रष्टाचार नियन्त्रण गर्न प्रदेशको ध्यान जान जरुरी रहेको केन्द्रीय सदस्य राईको भनाई। आदर्श नमुना मावि लालमटिया सूचना प्रविधि विषयको तेस्रो सेमेस्टरमा लुम्बिनी प्रदेश प्रथम, विद्यालय परिवारद्वारा धन्यवाद ज्ञापन। र पत्रकार महासङ्घको निर्वाचन असोज 5 गते हुने, मतदाता नामावलीको विवाद पनि सुल्टियो। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी बहुमतका केन्द्रीय सदस्य निर्मल राईले हत्या आरोपित मन्त्री र कृत्य मुद्दामा अदालतबाट सजाय तोकिएर फरार रहनुभएका सांसदलाई पदबाट बर्खास्त गर्न माग गर्नुभएको छ। बाँकेकी निर्मला कुर्मीको शङ्कास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणका मुख्य आरोपित लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री बादशाह कुर्मी र श्रीमती अंशसँगको अंश मुद्दामा प्रदेश सांसद केसीले कृत्य गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतमा मुद्दा परेको र त्यसमा उहाँ दोषी ठहर भई अदालतले 1 वर्ष कैद र 2000 जरिवाना भई फरार रहनुभएका प्रदेश सांसद धनबहादुर केसीलाई कडा कारवाहीसँगै पदबाट बर्खास्त गर्न केन्द्रीय सदस्य राईले माग गर्नुभएको छ। नेकपा बहुमत लुम्बिनी प्रदेश समितिले भ्रष्टाचार विरुद्ध जनएकता अभियान अन्तर्गत आइतबार लुम्बिनी प्रदेश राजधानी देउखुरीमा आयोजना गरेको जनप्रदर्शनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
निर्मला कुर्मीको हत्या अभियोग लागेका जो अहिले मन्त्री पनि छन् उनलाई बर्खास्त गरियोस् भनेर चाहिँ हामीले गरेका छौँ। त्यस्तै अर्को सांसद छन् उनलाई पनि चाहिँ बर्खास्त गरियोस् भनेर हामीले गरेका छौँ। यदि गरेन भने हामी, यो त सुरुवात हो, यो ट्रेलर मात्रै हो, वास्तविक फिल्म त आउन बाँकी नै छ। त्यो हामी देशभरि मेचीदेखि महाकालीसम्म सबै यस्ता गरेर यस्ता कुकृत्यमा लाग्नेहरूलाई हामी पछारेर तिनीहरूको ठाउँमा हामीले साँच्चै जो अन्यायमा परेका छन्, जो उत्पीडनमा परेका छन्, उनलाई चाहिँ न्याय दिलाउने, उनलाई स्वतन्त्रता दिलाउने त्यस्तो खालको राज्य व्यवस्था निर्माण गर्नुपर्छ। अहिलेका यी जुन भ्रष्टहरू छन् तिनलाई चाहिँ हामीले अहिले के भन्दै आएका छौँ भने कम्तीमा 48 सालदेखि यता जे जति राज्यको ठुलो ओहदामा पुगेर भ्रष्टाचार गरेका छन् ती भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो हामीले अहिले हाम्रो दबाब के छ भन्दाखेरि अहिलेकै राज्य व्यवस्थाबाट त्यो छानबिन होस्, हुँदैन भने हामीले जनताको अगुवाई गरेर जनताको साथ सहयोग लिएर हामी छानबिन गर्छौँ र उनीहरूको त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ र जो भ्रष्टाचारी हुन् उनलाई चाहिँ न्यायको कठघरामा उभ्याउनुपर्छ।
त्यस्तै उहाँले देशमा बढ्दो भ्रष्टाचार नियन्त्रण गर्न प्रदेश सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले दिन प्रतिदिन आम नागरिकहरूको जीवनस्तर झन कहाली लाग्दो बन्दै गइरहेको उल्लेख गर्दै केन्द्रीय सदस्य राईले यो सब हुनुमा वर्तमान सरकार जिम्मेवार रहेको बताउनु भएको छ। उहाँले युवाहरू स्वदेशमा रोजगारीको अवसर नपाएर विदेश पलायन हुनुले देशभित्र युवा शक्तिको अभाव खट्किएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। एक अर्को प्रसङ्गमा बोल्दै उहाँले यदि सरकारले भ्रष्टाचार नियन्त्रण गरेर युवाहरूलाई देशभित्र रोजगारीको अवसर सिर्जना नगरे त्यसबाट वर्तमान सत्ताले ठूलो क्षति बेहोर्ने र त्यसको विद्रोह आफ्नो पार्टीले गर्ने ठोकुवा गर्नुभएको छ।
अहिले हाम्रो अभियान भनेको यो भ्रष्टाचार विरोधी अभियान हो। भ्रष्टाचारले पुरै देशलाई खरानी बनाइसकेको छ, पुरै खोक्रो बनाइसकेको छ। यहाँ सबै पदमा बस्ने, ठुला ठुला पदमा बस्ने राजनैतिक नेतादेखि लिएर अरू ठुला कर्मचारीहरू, ठुला अफिसरहरू।
उनीहरू नै भ्रष्टाचारमा लिप्त हुने। तर यहाँका जनताहरूले अहिले जनताका छोराछोरीले पढ्न पनि नपाउने, सर्वसुलभ तरिकाले पढ्न नपाउने, आफूले चाहिँ इच्छाएको विषय पढ्न नपाउने, बल्ल तल्ल पढ्यो अनि बेरोजगारीको सूचीमा आफ्नो नाम दर्ज गर्नुपर्ने यस्तो अवस्था छ। ऊ बेरोजगारी बन्नुपर्ने अवस्था छ। सकेकोले अलि युरोप अमेरिकातिर जाने, त्यो नसकेको खाडी मुलुकतिर जाने, अनि त्यहाँबाट चाहिँ कतिपय चाहिँ त्यसमध्येको कैयौँजना चाहिँ भ्रष्ट के भन्छ बाकसमा प्याक भएर आउनुपर्ने यस्तो अवस्था छ। अनि यहाँ मिटर ब्याजीहरू अनि यहाँ चाहिँ के अरे लघुवित्तका र सहकारीका सञ्चालकहरूले यहाँ थुप्रैलाई पुरै सुकुम्बासी बनाएको अवस्था छ, थुप्रैलाई आत्महत्या गर्न बाध्य बनाएको अवस्था छ। अनि यहाँ चाहिँ कैयौँ जनताहरूले बिरामी हुँदाखेरि उपचार गर्नका लागि आफूसँग भएको जायज यथा सबै सिद्ध्याएर सुकुम्बासी बन्नुपर्ने अवस्था छ।
नेकपा बहुमतले जनप्रदर्शन गर्नु अगाडि लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई ज्ञापनपत्र बुझाएका छन्। ज्ञापनपत्र बुझ्दै मुख्यमन्त्री आचार्यले भ्रष्टाचार नियन्त्रण र आरोपित मन्त्री तथा अदालतबाट दोषी ठहर भएका सांसदलाई कारवाही गर्न प्रदेश सरकारले पहल गर्ने आश्वासन दिनुभएको छ। कार्यक्रमलाई पार्टीका केन्द्रीय सदस्य रेखा खनाल, केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज नरेन्द्र विक, प्रदेश इन्चार्ज तिलक पुन लगायतले सम्बोधन गर्नुभएको थियो। दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियामा रहेको आदर्श नमुना माध्यमिक विद्यालयले डिप्लोमा इन्फर्मेसन टेक्नोलोजी 3 वर्षे सूचना प्रविधिको तेस्रो सेमेस्टरको नतिजामा लुम्बिनी प्रथम तथा नेपालको तेस्रो हुन सफल भएको छ। सिटिइभिटीबाट सम्बन्धन प्राप्त विद्यालयले शनिबार प्रकाशित परीक्षामा तेस्रो सेमेस्टरमा सम्मिलित नियमिततर्फ कुल 25 जना विद्यार्थीमध्ये 64% अर्थात् 16 जना र आंशिकतर्फ कुल 11 जना विद्यार्थीमध्ये 9 जना अर्थात् 81 जना विद्यार्थी उत्तीर्ण गराई प्रदेशमै प्रथम र नेपालको तेस्रो हुन सफल भएको विद्यालयका IT in-charge तथा सहायक प्रधानाध्यापक यादव आचार्यले दावी गर्नुभएको छ। विद्यालयले सो नतिजा ल्याउन सफल भएको भन्दै निवर्तमान प्रधानाध्यापक किरण पोखरेलले वर्तमान एवं पूर्व विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, वर्तमान एवं पूर्व शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू, राप्ती गाउँपालिकाका अध्यक्ष तथा पदाधिकारीहरू, शिक्षा शाखा प्रमुख, भौतिक निर्माण शाखा प्रमुख, मेहनती विद्यार्थीहरू, परिश्रमी प्रशिक्षकहरू, सूचना प्रविधि विभाग प्रमुख लगायतलाई धन्यवाद दिनुभएको छ। र पटक पटक स्थगित हुँदै आएको नेपाल पत्रकार महासङ्घको निर्वाचन आगामी असोज 5 गते हुने भएको छ। महासङ्घका अध्यक्ष विपुल पोखरेलले आइतबार विज्ञप्ति जारी गरी निर्वाचनको मिति घोषणा गर्नुभएको हो। अध्यक्ष पोखरेलले विज्ञप्तिमा निर्वाचनको सन्दर्भमा यसअघि देखिएका मतदाता नामावली लगायतका सबै विवादको समाधान गरी असोज 5 गतेका लागि तीनवटै तह, केन्द्र, प्रदेश र जिल्लाको निर्वाचन मिति तोकिएको उल्लेख गर्नुभएको छ। यसअघि तीन पटक स्थगित भएको निर्वाचन पछिल्लो समय अनिश्चित बनेको थियो। मतदाता नामावलीमा देखिएको विवादको समेत निकास दिएको महासङ्घका अध्यक्ष पोखरेलको भनाइसँगै अब तोकेको मितिमा निर्वाचन हुने बताइएको छ।
हवस् त, देउखुरी टुडेको समाचार अहिलेलाई यति नै। अर्को समाचार पुनः लिएर आउने बाचाका साथ म ओम प्रकाश गुप्ता बिदा हुन्छु। नमस्कार।